नमस्ते सबैजनालाई। आज हाम्रो यो वक नेपाल वकको 15 किलोमिटरको हाइक लामाटारदेखि लाखुरी भन्ज्याङ हुँदै हाम्रो चापाखर्कको हाइकमा चाहिँ हजुरहरूलाई एकदम स्वागत छ। हाम्रो यो आजको हाइक भन्दै हो भने चाहिँ यहाँ लामाटार बस पार्क त्यहाँदेखि स्टार्ट भएको थियो। अहिले चाहिँ हामी लाखुरी भन्ज्याङ आइपुगिसकेका छौँ। 5-6 किलोमिटरको हाइक चाहिँ हाम्रो लगभग सिद्धिसकेको छ होला। पछाडि देख्न सक्नुहुन्छ हिमालहरू मजाले खुलिसकेको छ। मनास्लु, गणेश हिमाल, तपाईँको यतापट्टि लाङटाङदेखि लिएर उतापट्टि सिसापाङमा साइडको मजाको हिमालहरू देखेको छ। अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर त्यसपछि चाहिँ यहाँबाट हामी चापाखर्कतिर अघि लाग्छौँ। त्यहाँ एकछिन लन्च गरेर पहिला चाहिँ त्यहाँ एउटा प्याराग्लाइडिङ स्पट पनि खोल्ने प्लान चाहिँ थियो, एक दुईचोटि उडाए पनि होला सायद, तर अहिले चाहिँ अब जे होस् अपरेसनमा चाहिँ छैन। अब त्यहाँ चाहिँ गएर हामी एकछिन रेस्ट गर्छौँ अनि त्यहाँबाट चाहिँ हाम्रो तलतिर हाम्रो गोदावरी साइडमा झरेर हाम्रो गोदावरी बस पार्कमा चाहिँ टक्क हाम्रो हाइक चाहिँ एन्ड हुन्छ है। त अब हेर्दै गर्नु होला।
सबैजनालाई welcome घुमफिर भ्लगमा होइन। हामीले चाहिँ त्यस्तै 8 बजेको मिटअप पोइन्ट हो लामाटार बस पार्कदेखि। हामी त्यस्तै 12 जना जस्तो भेला भएर हाइकको ट्रेल सुरु गऱ्यौँ। जस ट्रेल पनि मजाको हो, जङ्गलको बाटो हो, हल्का फुल्का उकालो ओह्रालो होइन। अनि जे होस् त्यस्तो मजाको भन्दा नि एकदम गाउँघरको भाइब्स दिने। अहिले चाहिँ हामी यहाँ मनमोहन भ्यू टावरमा छौँ, एकदम रमाइलो नै भयो होइन। अनि आज मसँग चाहिँ मेरो साथीको भाइ आउनु भएको छ, डिसेम भाइ होइन। एकदम म भाइलाई एकदम अनुरोध गर्न चाहन्छु यहाँ आउनु होइन।
डिसेम्बर हो, फर्स्ट टाइम हो, रमाइलो छ जे होस्।
अब हरेक शनिबार भाइलाई पनि एकदम है क्याम्पिङ स्याम्पिङ होइन, हाइक साइकमा यसो जोइन गर्न हामी अनुरोध गर्दछौँ है त भाइलाई।
हुन्छ, हस् त।
हाम्रो बिहानको हाइक लगभग 8 बजे भनेको, तर 8:15तिर स्टार्ट गऱ्यौँ होला हामीले। अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि 11, 11:30 भएछ। त्यसको मतलब हाम्रो हाइक चाहिँ लगभग 3, 3.5 घन्टा कति भयो होला। लाखुरी भन्ज्याङबाट चापाखर्कतिर लाग्दैछौँ। यो बाटो चाहिँ पहिला हामी हिँड्दाखेरि थिएन, अहिले चाहिँ यो सानो बाटो बनाएको छ, तर त्यही पनि लगभग नयाँ बाटो भएको भएर हो कि के हो, भत्किनु स्टार्ट भइसकेको रहेछ। यो बाटो नहिँडेको भएर कहाँसम्म पुग्दो रहेछ हेरौँ। हाइक चाहिँ फेरि मेरो धेरै पछिको हाइक हो यो चाहिँ। हाम्रो हाइक लास्ट विकदेखि स्टार्ट भएको, तर त्यतिखेर चाहिँ म खुमैतिर थिएँ। अहिले चाहिँ हामी सेकेन्ड हाइकमा चाहिँ मैले अब यो लिड गरेर लाँदैछु। मैले लिड गरेको भन्दा नि हाम्रो चिरञ्जीवी भाइ हुनुहुन्छ अगाडि, उहाँले चाहिँ बाटो खोज्ने काम गर्दै हुनुहुन्छ। म चाहिँ पछाडि ग्रुपहरूलाई लिएर आउँदैछु बिस्तारै। हाम्रो चिरञ्जीवी भाइलाई देखाइदिनुहोस् एकचोटि। भाइले चाहिँ बाटो नि हेर्दै हुनुहुन्छ, प्लस हामीले यो नयाँ बाटो चाहिँ हेर्दैछौँ कस्तो रहेछ भनेर। हजुरलाई कस्तो लागिरहेछ यो हाइक?
म चाहिँ एकदम बवाल मजा आइरहेछ। अहिले चाहिँ भ्यू टावर हेरेर आयौँ, अनि अब चाहिँ चापाखर्क गएर खाना खान्छौँ पक्कै पनि।
ल ओके, तपाईँले सुनिहाल्नुभयो होला। Reporting live from Chapakharka. Will see you soon. Thank you.
नमस्ते, म निशान्त। मेरो यो फिफ्थ हाइक हो। मैले ट्रेक पनि गरेको छु एबिसी र भुटानमा टाइगर्स नेस्ट। एन्ड this म रिकमेन्ड गर्छु सबैलाई, आउनु पर्यो, गर्नु पर्यो। It's very quite good, healthy पनि हुन्छ होइन, फन पनि हुन्छ, एउटा रिल्याक्सेसन पनि आउँछ। तर हाइक गर्दा कति कुराहरू ध्यान राख्नु पर्यो, जस्तै एकदम फास्ट नजाने, बिस्तारै बिस्तारै जाने, स्मल ग्याप लिने, सबै गर्ने, इन्जोय the view, relaxing हो। प्लिज सबैजना आउनुहोस्। Thank you.
नमस्कार, मेरो नाम चाहिँ असिन पोखरेल, म ब्याचलर स्टुडेन्ट हो। आज यो मेरो सेकेन्ड हाइक हो, धेरै ग्याप पछिको हाइक हो, 3-4 वर्षको ग्याप पछिको। आज हाम्रो हाइक लाकुरी भन्ज्याङ अनि गोदावरी हो। अहिले हामी लाकुरी भन्ज्याङबाट अगाडि बढिरहेछौँ। हाइकहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, नयाँ नयाँ मान्छेहरू भेट्नुहुन्छ, प्लस नयाँ नयाँ डेस्टिनेसनहरू पनि भेट्नुहुन्छ, राम्रो भ्यूहरू पनि देख्नुहुन्छ। अब अघि हामीले माउन्टेन भ्यूहरू मजाले देखिरहेका थियौँ, 3-4वटा माउन्टेनहरू मजाले एकै ठाउँबाट हेर्न पाइरहेका थियौँ।
Afternoon, I'm Nishant. उहाँ दाइसँग प्लिज सम्पर्क गर्नु होला हाइकिङको लागि। Is a very good guide, होइन? उहाँसँग म अहिले हाइकिङमा आएको। अब हामीले कति 7 घन्टा हुन आँट्यो। I really enjoyed with him. Please like, subscribe and follow him, watch his videos. Thank you.